दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
अहिले राजसंस्था पक्षधरहरूको आन्दोलन चलिरहेकै थियो, त्यही बीचमा शिक्षकहरूको आन्दोलन यसरी चल्यो कि राजसंस्था पक्षधरहरूको आन्दोलनलाई त्यो आन्दोलनले ओझेलमा पारिदियो। तपाईँले दुईवटा आन्दोलनलाई कसरी हेर्नु भएको छ, राजसंस्था पक्षधरहरूको आन्दोलन र शिक्षकको आन्दोलन?
राज संस्थाको या राजतन्त्रवादीहरूको आन्दोलनभन्दा शिक्षकको आन्दोलनले ठुलो इम्प्याक्ट पारेको छ मेरो विचारमा रोहितजी। किनभनेदेखि शिक्षकहरूको बिचमा हरेक पार्टीको चाहिँ आफ्नो सङ्गठन छ। तीनजना नेताहरू जब मिले, शेरबहादुरजी, ओलीजी, प्रचण्डजी मिलेर यो संविधान र यो गणतन्त्रको रक्षा गर्छौँ भनेर उनीहरूले आफ्नो ऊ चाहिँ जाहेर गरे, कमिटमेन्ट जाहेर गरे। मैले के सोचेको थियो भने यो चाहिँ सामसुमे हुन्छ भनेर, तर यो सामसुम भएको छैन, झन् उग्र रूप लिएको छ। त्यसले के प्रमाणित गर्यो भनेदेखि अब कसैले पनि यी तीनजना नेताहरूलाई इज्जत गर्न या मान्न छोड्यो भन्ने देखाएको छ। त्यो सँगसँगै 12को इक्जाम जुन चाहिँ छ त्यसलाई चाहिँ कर्मचारीबाट चाहिँ प्रशासनिक कर्मचारीबाट चाहिँ निजामती कर्मचारीबाट चाहिँ सञ्चालन गर्ने भनेर डेट पनि तोकेको थियो। कर्मचारीहरू शुद्धले त्यो नगर्दाखेरि नमानेपछि त्यो डेट फेरि सारेको छ। त्यही सँगसँगै फेरि हेर्नुहोस् न सिक्वेन्स, शिक्षा मन्त्रीले राजीनामा गरिन्। शिक्षा मन्त्रीले राजीनामा गर्दाखेरि ओलीजीले यो चाहिँ स्वास्थ्यको कारणले हो, अरू मसँग मतभेद होइन भन्ने कुरा उहाँले स्पष्टीकरण दिनुभयो। भनेको मतलब मनमा चोट त छ नि। अष्टलक्ष्मीजीले नैतिकताले, नैतिक आधारले दिएको भनेर उहाँले भन्नुभयो अष्टलक्ष्मीजीले। अहिले सूर्य थापाले पनि के अरे राजीनामा वापस लिनुपर्छ भन्न थाले। भनेपछि जुन पकड हो, मैले गोर्बाचोभ र येल्सिनको बेलाको रसियामा जे भएको थियो सोभियत युनियनमा ठ्याक्कै त्यही देखेँ। एउटा कार्यक्रममा गोर्बाचोभ त्यतिखेर प्रेसिडेन्ट हुँदा हुँदै उनले भाषण गरिराखेका थिए। त्यो भाषणलाई गोर्बाचोभले येल्सिनले मन नपराउँदाखेरि खोसेर नै च्यातिदियो। आज त्यो स्टेजमा यो व्यवस्था र यो नेतृत्व पुग्यो जस्तो लाग्छ। हेर्नुहोस् न, शिक्षकले नमान्नु, निजामती कर्मचारीले नमान्नु, पार्टीभित्रै असन्तुष्ट हुनु र हिजो मात्रै कम्युनिस्ट आन्दोलनको स्थापना दिवसको अवसरमा ओलीजीले दिएको भाषणमा के भन्नुभएको छ भने कसै कसैले ओली बिनाको एमाले र एमाले बिनाको चाहिँ नेपालको कल्पना गर्न थालेको छ, त्यो असम्भव छ भन्ने किसिमको भाषण गर्नुभयो। यो बोल्नु र त्यस बेलाको गोर्बाचोभ र येल्सिनको त्यो स्टेजमा भएको हो त्यो चिज भाषण गर्दा गर्दै। अब कुन दिन ओलीजीले भाषण गर्दा गर्दै स्टेजमा मान्छे चढ्ला भन्ने पिर भयो। यति किसिमको अशान्ति र कुशासन नेपालमा लादेको छ जो चाहिँ अब सहनभन्दा बाहिर गयो होला।
अहिले शिक्षकहरूको आन्दोलनले चाहिँ सरकारलाई पुरै च्याप्यो हो, सरकार पुरै अप्ठ्यारोमा पर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्ने के भन्ने स्थितिमा त्यो आन्दोलनले पुर्यायो, यो भन्नुभयो।
ओलीजीलाई मात्रै होइन, यो पार्टीलाई पनि होइन। मेरो विचारमा ओलीजी, शेरबहादुरजी दुइटैलाई उनीहरूको नेतृत्वलाई शिक्षक सङ्घले अस्वीकार गर्यो पहिलो कुरा, त्यसलाई समर्थन गर्यो निजामती कर्मचारीले। त्यतिपछि त काम पुगेको नि। अरू जे जे छ, चाहे राजावादी होस्, राज संस्थावादी होस्, धर्मवादी होस्, त्यसमा अझ 75 लाख जो चाहिँ सहकारी डिपोजिटर थिए, बचतकर्ता थिए, तिनीहरू हुन्, दुध किसानका हुन्, उखु किसानका पीडित हुन् या निर्माण व्यवसायबाट पीडित हुन्, जुन चाहिँ अरू जो पीडित थिए यी तिनवटा व्यवसायवालाहरू, त्यो सबै थपिदिने भने त सारा राष्ट्र आइगयो नि। देश यिनीहरूको अगेन्स्टमा छ। यो चिज यिनीहरूले नबुझ्दाखेरि त्यो झ्वाक मान्छे हुन्छ नि, हंस उड्दाखेरि त्यसले चाहिँ आफ्नो यस्तो किसिमको व्यवहार गर्छ जो चाहिँ एबनर्मल मान्छेले गर्छ। त्यस्तो किसिमको व्यवहार हिजोको जुन उहाँको फेसको एक्सप्रेसन थियो र जुन किसिमको चाहिँ उहाँको आवाज निक्लेको थियो, त्यसले नै उहाँको मनस्थितिलाई दर्शाउँछ। यो सँगसँगै अहिले शेरबहादुरजी आफ्नो सपरिवार ब्याङ्ककमा हुनुहुन्छ। यस्तो अवस्थामा देशमा बस्नुको बदलामा त्यहाँ गएर उहाँ फर्केर आउँदाखेरि उहाँले पनि कन्ट्रोल गर्न नसक्ने अवस्थामा नेपाली कङ्ग्रेस पुग्छ। यो चाहिँ देखियो। अब
शेरबहादुर देउवा ब्याङ्ककबाट फर्किँदाखेरि
फर्किँदा नफर्किँदै उहाँको कन्ट्रोलबाट, जसरी अहिले ओलीजीको कन्ट्रोलबाट एमालेको के अरे पकड खकुलो हुँदैछ, त्यसरी शेरबहादुरजीको त हातैबाट जान्छ। त्यसले अझ ओलीजीको डाउनफल चाहिँ निश्चित हुन्छ।
त्यस्तो तपाईँले के देख्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्र ताकि शेरबहादुर देउवा ब्याङ्ककबाट फर्किँदा नफर्किँदै उहाँको हातबाट जान्छ?
किन त्यसले के देखाउँछ भने एमालेमा असन्तुष्टि फैलिसक्यो। अघि सरकारी कर्मचारी असन्तुष्ट छन्, तपाईँको शिक्षक असन्तुष्ट छन्, मिटर ब्याजी र किसानहरू असन्तुष्ट छन्, सहकारीहरू असन्तुष्ट छन्। सारा देश जब असन्तुष्ट भइसकेपछि ओलीजीबाट शासन हातबाट जानु भनेको शेरबहादुरजी कहिले पनि अब जिन्दगीमा प्राइम मिनिस्टर नहुनु र उहाँको राजनीति सँगसँगै सिद्धिने हो। उहाँहरू दुईवटा साइमिज ट्विन जोडिएको बच्चा जुन हुन्छ त्यस्तो हो उहाँहरू, एउटा मर्दाखेरि अर्को पनि मर्छ। त्यो नेचुरल चिज भएको हुनाले ओलीजीको पतनमा शेरबहादुरजीको पतन छ। त्यो कुरा कङ्ग्रेसहरूले पक्कै बुझेको छ।
यहाँको बुझाइ भनेको शेरबहादुर देउवा ब्याङ्ककबाट फर्किँदा नफर्किँदै ओली नेतृत्वको सरकार ढल्छ के
ढल्छ भनेको होइन, यस्तो अवस्थामा पुग्छ कि शेरबहादुरजीलाई कङ्ग्रेसको नेतृत्व, संसदीय दलको नेतृत्व छोड्नलाई ठुलो प्रेसर पर्छ। जुन दिन शेरबहादुरजीलाई त्यो प्रेसर पर्छ त्यो दिन यो व्यवस्था ढल्छ, व्यवस्थै ढल्छ। फेरि मैले यो गठबन्धन भनेको छुइनँ।
अहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई संसदीय दलको नेताबाट आउट गर्न सक्ने त्यस्ता को नेताहरू तपाईँले नेपाली काङ्ग्रेसभित्र देख्नु भएको छ? जस्तो चर्चामा रहेका शेखर कोइराला, गगन थापा, योभन्दा बाहेकको अरूको नाम सुनिएको छैन। गगन थापाले प्रयास नगरेको होइन, प्रयास गरेको हो, तर उहाँ कसरी पछारिनु भयो भन्ने कुरा पनि त्यति पुरानो भइसकेको छैन। सक्नुहुन्थ्यो भनेदेखि शेखर कोइराला उहिले अगाडि सर्नुहुन्थ्यो, उहाँले पनि नसकेरै हो। अरू तपाईँले को देख्नु भएको छ ताकि शेरबहादुर देउवालाई संसदीय दलको नेताबाट नेपाली काङ्ग्रेसका सांसदहरूले हटाउँछन्, भन्नुहोस् त?
समय सबैभन्दा बलवान हुन्छ।
समय भन्दै गर्दा पनि त्यहाँ त पात्रहरू नै त हो प्रधान त।
परिस्थिति होइन, तपाईँ एउटा कसैले सोचेको थियो कि गोर्बाचोभलाई येल्सिनले त्यसरी फटकार्छ र हटाउँछ भनेर कसैले सोचेको थिएन, कल्पनाभन्दा बाहिर थियो। हेर्नुहोस्, परिस्थिति त्यस्तो भयो जब कन्ट्रोलभन्दा बाहिर जान्छ आफ्नैले खेद्छ क्या, आफ्नैले खेद्छ। त्यो हो समय र परिस्थिति हो। जब आफ्नो पनि बिरानो हुन्छ, आफ्नो पनि दुश्मन हुन्छ, किनभने सबैलाई बाँच्नु छ। जब कङ्ग्रेस पार्टी नै धराशायी हुने स्थिति पर्यो भनेदेखि शेरबहादुरजीको के औचित्य? त्यस कारणले समय यस्तो आयो। यो जुन 9 महिनाको कुशासन हो, यो 9 महिना पहिले पनि कुशासन थियो, भ्रष्टाचार थियो, नभएको होइन नि रोहितजी। तर यो 9 महिनाभन्दा पहिले जब यो गठबन्धन बन्यो, यसले जनतालाई के आश दिएको थियो भनेदेखि हामी यो संविधानमा सुधार गर्छौँ, यसलाई राष्ट्रप्रति जिम्मेवार बनाउँछौँ र आर्थिक डिसिप्लिन हामी कायम गर्छौँ भनेको थियो। त्यो दुइटै चिज भएन। त्यति मात्रै होइन, यसले शिक्षकहरूमा पनि आन्दोलन असन्तुष्टि बढाइदियो।
सुन्नु न, समयसँगै पात्र पनि त त्यहाँ देखिनु पर्यो, पात्र पनि त प्रधान हुन्छ। मैले यहाँलाई जोडेको चाहिँ नेपाली काङ्ग्रेस संसदीय दलको नेताबाट शेरबहादुर देउवा निक्लिने अवस्था आउँछ भनेर भन्दै गर्दा कसरी भन्दा समय भन्नुभयो, समयसँगै त्यहाँ पात्र पनि त प्रधान त हुन्छ नि त, होइन भन्नुहोस् त?
हुन्छ, सुन्नुहोस् न, त्यो समयले के गर्छ भन्नुहुन्छ भने कसैले नसोचेको मान्छे अगाडि आउँछ, कसैले नसोचेको।
पात्रहरू चाहिँ को देख्नु भएको छ?
तपाईँलाई राजीव गान्धी मरेपछि जब कङ्ग्रेसले सरकार बनाउने अवस्थामा पुग्यो, 19 कति थियो, 85 89 को कुरा हो क्या अरे होइन, या 90 को कुरा हो। पीभी नरसिंह राव चाहिँ कङ्ग्रेसको तर्फबाट प्रेसिडेन्ट हुन्छ भनेर कसैले सोचेको थियो? त्यसले चलाएर त देखाइदियो नि पीभी नरसिंह रावले। आर्थिक जुन मन्दीमा थियो इन्डिया, त्यसबाट निकाल्ने त पीभी नरसिंह राव र मनमोहन सिंह नै हो नि त। नभएदेखि त्यस बेला भारतले, इन्डियाले आफ्नो खर्च चलाउनको लागि ब्याङ्क अफ इङ्ल्यान्डमा आफ्नो रिजर्भ ब्याङ्कमा रहेको सुनलाई बन्दगी राखेर, कोल्याटरल राखेर देश चलाउने खर्च ल्याएर आएको थियो। त्यसपछि 2004देखि 2014सम्म मनमोहन सिंह कहिले प्राइम मिनिस्टर हुन्छ कसैले सोचेको थियो? समय र परिस्थिति बलियो हुन्छ, कोही पनि निक्लिन सक्छ, कोही पनि परिबन्धले घुमाइदिन सक्छ। यसलाई पठायो भनेदेखि यसले कमसेकम बिगार्दैन भन्ने किसिमको जेनरल एउटा फिलिङ आउँछ। र त्यो व्यक्तिलाई अहिले के छ भन्नुहुन्छ भने जसले जेसुकै भनोस्, हामी इन्टरनेसनली हरेक कन्ट्री इन्टरनेसनली सम्बन्ध राखेको हुन्छ। इन्टरनेसनल सम्बन्ध कायम नगरिकन कुनै पनि देश बाँच्न सक्दैन अहिलेको युगमा, यो 21st सेन्चुरीमा। त्यस्तो अवस्थामा कसैले नसोचेको पात्र चाइना र भारतले पनि गरिदिन सक्छ, अमेरिकाले गरिदिन सक्छ। यहाँ अस्थिरता नआओस् भन्ने कुरा त्यो आउँछ।
तर काङ्ग्रेसभित्रको कुरा गर्दाखेरि त अब बाहिरका मान्छेले त्यहाँभित्रको संसदीय दलको नेता परिवर्तन गर्ने होइन, त्यहाँभित्रको संसदीय दलको नेता बन्नका लागि सांसद नै हुनु पर्यो नेपाली काङ्ग्रेसको। तपाईँ त्यस्तो को देखिरहनु भएको छ भन्ने चाहिँ मेरो मूल प्रश्न हो यहाँसँग।
तपाईँ नाम लिन खोज्नुहुन्छ, जसको नाम मैले 9 महिना लिएँ ऊ अगाडि आएको छैन, अगाडि नै बढेको छैन। यही दुःखको कुरा हो। तपाईँले शेखर कोइराला भन्न खोज्नु भएको हो, म खुल्लम खुल्ला 9 महिना मैले शेखर कोइरालालाई नै समर्थन गरेर कङ्ग्रेसमा परिवर्तन आयो भने यो देशमा परिवर्तन आउँछ। मैले यहाँसम्म त शेखर कोइरालालाई तिमीले राष्ट्रिय सरकार माग, संविधान संशोधन भएन, तिमीले यो दुईटा पार्टीलाई सँगै लिएर आएर संविधान संशोधन र आर्थिक डिसिप्लिन कायम गर्छु भनेर तिमीले ल्याएको हुनाले तिमी फेल खायौ। तिम्रो पोलिटिकल कर्तव्य हो नेपालप्रति कि तिमीले राष्ट्रिय सरकार माग्नुपर्छ, नभए राजनीति गर्न छोड। यो मैले पर्सनली भनेको छु 1 to 1मा। र त्यो माग्दाखेरि हाउसमा माग्नुपर्छ, बाहिर पार्टी प्यालेसमा होइन, कुनै एउटा सार्वजनिक कुनै कार्यक्रममा होइन, हाउसमा माग्नु। त्यसले के हुन्छ भनेदेखि त्यहाँ पुरा नेपालको प्रतिनिधित्व गर्ने संस्था नै, ठाउँ नै, थलो नै त्यो हाउस हो नि एक। त्यसले राष्ट्रभरि इम्प्याक्ट पर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा इन्टरनेसनल समुदायलाई पनि त्यसले तिमीलाई रिकग्निसन दिन्छ भनेर भनेको थिएँ। उनले गरेनन्। अझ पनि पर्सि 12 गतेदेखि हाउस छ कि छैन? त्यो हाउसमा उनले टाइम मागेर यो बाटो देखाइदिए। उनको पोलिटिकल फर्ज हो, यो कर्तव्य हो नेपालप्रतिको, यो गठबन्धन बनाउनु, ओली र शेरबहादुरजीलाई सँगै ल्याउनु, उनले त कङ्ग्रेसलाई ल्याउन खोजेको थियो, तर शेरबहादुर ओली मात्रै हुँदाखेरि यसको दोष उनले लिनुपर्छ शेखरले, र देशप्रतिको राजनीतिक उनको चाहिँ कर्तव्य के हो भनेदेखि यसको अल्टरनेट पनि शेखरले दिनुपर्छ भन्ने मान्छे म। दिएनन्, अर्को आउँछ। राजा मरेर कहिले गद्दी खाली हुँदैन रोहितजी, हेर्नुहोस्। त्यो भएको हुनाले टाइम छ, गर्नु होइन भनेदेखि चेन्ज यति छिटो आउँदैछ। तपाईँलाई अहिलेको नेक्स्ट क्वेसनमा चाहिँ पछि चाहिँ म त्यसको जवाब दिन्छु।
डाक्टर शेखर कोइराला नहुँदा को देख्नु भएको छ त? गगन थापा?
मैले गगन थाहा
तपाईँले जस्तो तपाईँले अहिले के भन्नुभयो भने शेरबहादुर देउवा ब्याङ्ककबाट फर्किँदा नफर्किँदै भनेर जे भन्नुभयो नि, यो भनेको त एकदम छिटो हुँदैछ। त्यो त्यति छिटो जे हुँदैछ, नेपाली काङ्ग्रेसभित्र कस्तो खालको समूह अगाडि बढिराखेको छ, कसलाई अगाडि बढाउन चाहिरहेका छन्, को अगाडि बढ्दैछ भन्ने कुरा तपाईँको अन्तर्मनले देखेको भनिदिनुहोस् त। ल, तपाईँले भन्नुभयो,
शेरबहादुर र शेरबहादुरका चम्चा बाहेक भनेको छु, र जो शेरबहादुरको आधारले आफू अगाडि बढ्न खोजेका थिए इतर पक्षका पनि, ती बाहेक कोही न कोही हुन्छ। शेखर बाहेक शेखरै हुन्छ भन्न मैले ठकुवा गरिनँ।
तपाईँ केही नाम लिइदिनुहोस् न, ताकि तपाईँ जतिको एउटा अनुभवी राजनीतिक विश्लेषकको विश्लेषणमा मान्छेले यो कुरा पनि भेटुन् कि।
यो 35 वर्ष होइन गिर्जाबाबु पछि कोही पनि यस्तो प्रधानमन्त्री भएन जो आफ्नो बलले भएको छ, कोही पनि भएको छैन नेपालमा। या त आफ्नो गुटको भरलेलाई बाहिरको शक्तिले समर्थन दिएको छ, त्यो कुरा त ट्रम्पले भनिदिइहाल्यो नि। यिनीहरू देशको लागि यिनीहरूले राजनीति गरेको होइन अघि। त्यसकारण भोलि परिस्थिति यस्तो नबनिदियोस् कि विदेशी शक्तिले एकजना त्यस्तै मान्छे राखिदियोस् र हामीलाई त्यसको नेतृत्व स्वीकार्न कर परोस्, त्यो विदेशीले पनि नगरोस्, चाहना चाहिँ त्यो हो मेरो। त्यस कारणले अझ पनि म भन्छु, शेखरले राजनीतिप्रति उनको इमान्दारिता छ, देशप्रति उनको केही गर्ने चाहना छ, उनी पनि 73-74 वर्ष त भइसके नि त, अब उनीसँग पनि बेसी टाइम छैन, यो लास्ट चान्स हुनसक्छ। पर्सि हाउसमा केही उठेर बोल्नु, केही बेसी बोल्नु पर्दैन। हामीलाई राष्ट्रिय सरकार किन चाहियो? किनभनेदेखि यो गठबन्धनले त्यो चिज गर्न सकेन जुन 7 बुँदामा त्यो पहिलो कुरा थियो। दोस्रो कुरा हामीले कसलाई लिनुपर्छ? हामीले आफ्नो सभ्यता, आफ्नो आस्था, आफ्नो संस्कृतिलाई आधार मानेर देशलाई चाहिँ एकजुट पारेर चाहिँ अब देशलाई बचाउनुपर्छ भनेर शेखरले भन्दैन, र जुन नेताले त्यो भन्छ त्यो नै अबको नेपालको नेता हो। अगर त्यो हाउसबाट भयो भने, भन्न सकेन भने मैले तपाईँलाई भनिहालेँ, भारतले एउटा यस्तो मान्छे राखिदिन्छ जसले अरू केही नगरोस् तर उसले तपाईँको यहाँ राजनीतिक स्थिरता ल्याइदियोस्। त्यसको एउटा कारण अहिले भारतलाई हिजो भएको छ, त्यसलाई भन्नुहुन्छ भने म अलिकति एक्सप्लेन गर्छु।
हुन्छ, ल ल, के भन्नुहोस् त?
हिजो श्रीनगरमा, कश्मीरमा जस्तो किसिमको हमासले इजरायलमा गरेको थियो म्यासिकर, एउटा के अरे सांस्कृतिक कार्यक्रममा इन्जोय गरिराखेको बेलामा आक्रमण गरेपछि इजरायलले हमासलाई सिद्ध्याउनको लागि गाजामा तबाही गर्यो, प्यालेस्टिनमा गर्यो, लेबनानमा गर्यो, सिरियामा गर्यो, गर्यो कि गरेन? त्यस्तै त्यो के अरे नेचुरल गार्डन भन्ने ठाउँ छ त्यहाँ, त्यो चाहिँ मैदान भएको पहाडी इलाका हो, त्यहाँ बसेर खाइराखेका टुरिस्टहरूमा गएर उनीहरूले त्यस्तै किसिमको नरसंहार गरे। त्यसमा 26 जना अहिलेसम्म मरेका छन्। हेर्नुहोस्, त्यसमा एउटा न्यौपाने भाइ हाम्रो नेपाली पनि परेको छ, तिनीहरूको आत्माले शान्ति पाओस्। त्यो काण्ड हुँदाखेरि मोदी उहाँ थिए, साउदी अरेबियामा थिए। उनले आफ्नो भिजिट तुरन्तै काटेर तुरन्तै दिल्ली फर्किए। दिल्लीमा फर्किएर उनी आफ्नो अफिसमा पनि गएनन्, एयरपोर्टमा सबैलाई बोलाएको थियो, त्यहाँ बसेर उनले मिटिङ गरे। त्यसले देखाउँछ कति अर्जेन्सी रहेछ भनेर। अहिले पाकिस्तानी एयरफोर्स हाई अलर्टमा छ, आर्मी हाई अलर्टमा छ। उनीहरूको जुन के अरे निगरानी गर्ने जुन फाइटर प्लेन छ उनीहरूले 24 घन्टा उडाइराखेको छ। यो स्थिति बडा डरलाग्दो छ हेर्नुहोस् है। त्यस्तो अवस्था तपाईँहरूलाई मैले कति भनेको थिएँ पहिले पनि कि 5 लाख मुसलमान चाहिँ बाहिरबाट आएर बसेका छन्, त्यसमा रोहिङ्ग्या छन्, त्यसमा बङ्गलादेशी छन् र भारतबाट भागेर आएका टेररिस्टहरू छन्। अहिले एक्सट्रिमिस्ट मुस्लिम्सहरूले भारतमा अस्थिरता ल्याउनको लागि ठुलो प्रयास गरिराखेको छ यो इन्टरनेसनल के अरे टेररिस्टहरूले। त्यसैको एउटा झल्को अस्ति वीरगन्जमा देखाएको थियो। मैले तपाईँहरूलाई भनेको थिएँ कि यो बिहारको चुनाव, किनभने वीरगन्ज त बिहारसँग टाँसिएको हो नि त, त्यो चुनावमा यसको असर पर्ला। त्यस बेलामा भारतले सैनिक हस्तक्षेप गर्न सक्छ है भनेर तपाईँलाई वार्निङ गरेको त याद छ नि रोहितजी। अब पाकिस्तानमा अगर उसले गर्छ नै हेर्नुहोस्, केही न केही कार्यक्रम गर्छ। अहिले अमेरिकाको भाइस प्रेसिडेन्ट इन्डियामै छ, भिजिटमा छ। अघि ट्रम्पले फोन गरेर साउदीमा हुँदा हुँदै फोन गरेर हामी साथ छौँ भन्यो। दुनियाँका सबै देशले इन्डियालाई साथ दिएको छ। त्यसको बेस कहाँ थियो, कहाँबाट यो प्लानिङ भयो, कसले प्लानिङ भयो, को को थियो भन्ने कुरा मान्छेको फोटो पनि अहिले तपाईँको भिडियोहरूमा आउन थालिसक्यो। त्यस्तो जान्ने त्यस्तो किसिमको टेक्नोलोजी भइसकेको अवस्थामा अस्तिको 15 गतेको यहाँ जुन नरसंहार भयो त्यसको इन्फर्मेसन भारत, चाइना र अमेरिकासँग छैन होला। त्यहाँ एयर स्ट्राइक हुने या अल आउट वार हेर्नुहोस्, त्यो राहुल कोट भन्ने ठाउँ चाहिँ अहिले आधी जम्मू कश्मीर पाकिस्तान आजाद भइसकेपछि उनीहरूको कब्जामा छ।
अब एकैछिन राज संस्थाका विषयमा कुरा गरौँ है। राज संस्था पक्षधरहरूको आन्दोलन मत्थर भएको छ। यता राप्रपाले बेलाबखत आन्दोलन भनेर सडकमा केही मान्छे पनि उतारेको छ, नेताहरूले गिरफ्तारी पनि दिए हैन। यता सँगै पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका नेताहरूसँग लन्च मिटिङ गरेको विषय पनि सार्वजनिक भयो। पूर्व राजाले मैले न त नवराज सुवेदीलाई अगाडि सारेको न त दुर्गा प्रसाईलाई भनेर भने भन्ने कुरा पनि सञ्चार माध्यममा आएको छ। तपाईँले यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
तपाईँ पानी परेको बेलामा पानीमा भिजेर इन्जोय गर्दा गर्दै माथिबाट बाढी आयो भने तपाईँ के गर्नुहुन्छ? भाग्नुहुन्छ कि भाग्नुहुन्न? बाढी आयो भने भाग्न भ्याउनु भएन, त्यो बाढीले भगाइदिन्छ। राज संस्था, राजावादी, राजा ज्ञानेन्द्र, अहिले हामीले डिस्कस गरेको जुन सिनारियो छ नेपालको, जहाँ शिक्षक, निजामती कर्मचारी त्यति मात्रै होइन, 75 लाख सहकारी डिपोजिटर, बचतकर्ता, दुध किसान, उखु किसान र के अरे मिटर ब्याजी पीडित र निर्माण व्यवसायसँग सम्बन्धित व्यक्तिहरू जो पीडित छन् सरकारले पैसा नदिएर, अहिले सरकारसँग पैसा छैन भन्ने कुरा त ओलीजीले नै भनिसक्नुभयो नि। त्यसमाथि हाम्रो प्राइम मिनिस्टरको जस्तो किसिमको व्याख्या आइराखेको छ, जस्तो किसिमको बोली आइराखेको छ, जस्तो किसिमको शब्द उहाँ युज गरिराख्नु भएको छ, त्यसले त एउटा ठुलो बाढी आउँदैछ।
त्यस्ता यो राज संस्थावाला या राजावालीवाला यस्ता यी जति पनि यहाँ आन्दोलन छ त्यो त बगाएर लान्छ, राप्रपा त केही पनि होइन भन्ने कुरा त अस्तिकै कार्यक्रममा तपाईँले देखिसक्नुभयो, त्योभन्दा पहिलेको कार्यक्रममा देखिसक्नुभयो। जो एक अर्कासँग लड्छन्, नेपाली भएर नेपालीसँग लड्छन्, त्यसले यो बाढीबाट नेपाललाई बचाउन सक्दैन।
अबको बाढी कस्तो?
अबको बाढी त मैले देख्दाखेरि यसलाई सम्हाल्न सक्ने चाहिँ विदेशी शक्ति हाम्रो छिमेकी, फेरि मलाई इन्डियन नभन्नु होला, भारत र चाइनाको संयुक्त प्रयास र अमेरिकाको त्यसमा सहयोग भयो भने नेपालमा स्थिरता होला, नभएदेखि कसैले पनि सम्हाल्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। मान्छेहरूले कहिलेकाहीँ मलाई भन्छन् यसले डर देखाउँछ, तर्साउँछ, एउटा आफ्नो कल्पना गरेर चाहिँ एउटा मिठो कथा बताउँछ जो चाहिँ सत्यताको नजिक छैन भन्छ। तर मैले जे जे भन्दैछु त्यो छिमेकमा जब आगो लागिसकेपछि त्यो आगो टाँसिएको घरबाट मकामा सर्दैन भनेर सोच्ने मान्छे बेकुफ हो। त्यो घरबाट त्यहाँबाट निक्लिएन, आफ्नो घरबाट टाँसिएको घरको आगो लाग्दाखेरि त्यो घरको आगो निभेन भने नेक्स्ट भिक्टिम यही घर हो नि त। आज भारत उथल पुथल हुँदाखेरि त्यसको असर हामी नेपालमा पर्छ। दुनियाँमा उथल पुथल भएर टेरोरिस्टहरू, यो त टेरोरिस्ट हब हुँदैछ भनेर त म त वर्षौँदेखि तपाईँहरूलाई भन्दैछु। आज फाइनल do or डाईको स्टेजमा एक्सट्रिमिस्ट धार्मिक फ्यानाटिक्सहरूको लास्ट लडाइँ हो यो। आइदर तिनीहरू सिद्धिन्छन् या उनीहरूले अगाडि बढ्छन्।
अबको राजनीति कसरी चाहिँ अगाडि बढ्छ? मुख्यतः मान्छेहरूको यति बेला राजनीतिमा चासो राख्नेहरूको है, सबैले राजनीतिमा चासो राख्छन् भन्ने हुँदैन, छैन, तर जसले राजनीतिमा चासो राखिरहेका छन् उनीहरू अब के चाहिँ होला, अब के हुन्छ भन्ने कुरामा नै उनीहरूको चासो बढी छ। तपाईँको बुझाइमा नि अब तत्काल के हुन सक्छ?
रोहितजी, म तपाईँको एउटा कुरामा चाहिँ सहमत छुइनँ कि सबैलाई राजनीतिको चासो छैन। आज यो कुशासन भएको, त्यो 75 लाखको पैसा खाइदिएको, त्यो दुध किसानको खाइदिएको, त्यो गलत राजनीतिले गलत नेतृत्व चुनेर गलत पोलिसी चलाएको हुनाले त्यो भएको हो नि त। त्यसमा राजनीतिक दोषी छ, हाम्रो सिस्टम दोषी छ, त्यो हरेकलाई तपाईँहरूले पुऱ्याइदिएको छ, तपाईँहरूले फिलिङ नगरेको मात्रै हो। अबको स्थिति के हुन्छ मैले अघि भनिदिइहालेँ कि त पर्सि 12 गतेपछि जब हाउस सुरु हुन्छ, प्रतिनिधि सभा चालु हुन्छ, कसैले त्यहाँ उभिएर अब राष्ट्र खतरामा भयो, राष्ट्रिय सरकार बन्नुपर्छ, त्यसले सबैलाई समेटेर लानुपर्छ। त्यसको आधार हाम्रो सभ्यता, संस्कृति र हाम्रो आस्था हो। त्यसलाई ध्यानमा राखेर सारा नेपालीलाई एक बनाउँ भनेर बनाउन सकेन भनेदेखि नेपालको अस्तित्व चाहिँ खतरामा छ र एउटा नेपाली अर्को नेपालीलाई उठाएर विदेशीहरूले यहाँ कब्जा गर्छ।
हामीले अघि नै नेपाली काङ्ग्रेस को कुरा गऱ्यौँ होइन, त्यहाँ संसदीय दलको नेताको विषय। अब यता अरू पार्टीको विषयमा कुरा गरौँ थोरै मात्रै, जस्तो विशेष गरी सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको, नेकपा एमालेको नेतृत्वमा अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भन्ने बजार हल्ला व्यापक छ, उहाँको सक्रियता बढ्यो भन्ने छ र त्यो कता कता देखिन्छ पनि होइन। तपाईँलाई के लाग्छ, केपी शर्मा ओलीलाई हटाएर विद्यादेवी भण्डारी नेकपा एमालेको नेतृत्वमा स्थापित हुन सक्नुहुन्छ, के हुन्छ?
हेर्नुहोस्, मैले अघि तपाईँलाई के भने सबैभन्दा बलवान समय हो। कसैले कल्पना गरेको थियो विद्या भण्डारीजीले ओलीजीलाई रिप्लेस गर्छ भनेर कहिले कसैले पनि सोचेको थिएन। आज धेरै मान्छेको त्यो एउटा दिमागमा त यो आएको छ र त तपाईँले त्यो प्रश्न तपाईँको दिमागमा पनि यो चिज पसेर मलाई सोध्दै हुनुहुन्छ। त्यसले के गर्छ भन्नुहुन्छ भने यो जुन एरोगेन्स छ, जुन ढिप्पी छ, आफ्नो पागलपन जुन चाहिँ छ, यिनीहरूको सन्कीपन जुन चाहिँ छ, त्यस्ता मान्छेहरू आउट हुन्छन्। ओलीजीलाई त्यहाँ आउट हुने बित्तिकै शेरबहादुरलाई आउट हुन कर लाग्छ।
प्रचण्डजीलाई पनि निष्कासन हुन कर लाग्छ। र ती बाहेक सबै बस्दाखेरि अहिलेको परिस्थिति समयलाई बुझेर राजनीति गर्ने, अहिलेको परिस्थिति अनुसारले संविधानमा आमूल परिवर्तन गर्ने, हाम्रो राजनीतिक व्यवस्थामा, हाम्रो आर्थिक व्यवस्थामा, हाम्रो सामाजिक व्यवस्थामा र त्यसलाई चाहिने भयो भनेर भने राज संस्था पनि लाई पनि साथमा लिएर अगाडि बढ्नुपर्ने उनीहरूलाई सहज हुन्छ। त्यस कारणले पनि यो चिज हुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु।
व्यवस्थाप्रतिको विश्वास चाहिँ नि विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किनु भयो भने बढ्छ कि घट्छ के लाग्छ?
व्यवस्थामा आमूल परिवर्तन आउँछ, नयाँ किसिमले जान्छ, त्यसमा भएका त्रुटि जति सबै हटाएर त्यसलाई आधुनिक उसमा चाहिँ ढाल्छ क्या। तपाईँको पुरानो गाडी ग्यारेजमा छ भने त्यो नचलेको हुनसक्छ, तर तपाईँले ग्यारेजमा ल्याउनु भयो भने सर्टेन चिज नयाँ लिएर आएर नयाँ किसिमको इन्जिन राख्नुभयो भनेदेखि त्यसले तपाईँको गाडी चल्न सक्छ। नेपालको स्थिति त्यो छ।
राष्ट्र प्रमुख भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउँदाखेरि त्यसले अहिलेको गणतन्त्रप्रति थप वितृष्णा पैदा गराउँछ भन्ने मान्छेहरूको बुझाइ पनि रहेको छ। यसमा तपाईँको बुझाइ फरक छ?
हेर्नुहोस्, यो बुराइमा मजबुरीका नाम महात्मा गान्धी भन्छ। केही नलाग्दाखेरि पनि मान्छे राजाको पछाडि कुद्यो। किन कुद्यो? 18 वर्ष यिनीहरूले हामीलाई लुटेर दुःख दिएको हुनाले। नभए राजाले त बिर्सिसक्नु पर्ने हो नि त, हो कि होइन? तर आज राजा महेन्द्रको शुद्धको चाहिँ सम्झना आइराखेको छ, राजा त्रिभुवनको सम्झना आइराखेको छ। पृथ्वीनारायण शाहको हुनु त जरुरी नै थियो, किनभने उहाँले एकीकरण गरेको हो। तर मान्छेलाई किन आउँछ याद? आज मेरो हजुरबाउ मरेको 60 वर्ष भइसक्यो, अझ बेसी भयो होला। कहिलेकाहीँ म राति सुत्दाखेरि सम्झिन्छु, आफ्नो पुरानो जमाना सम्झिन्छु, ओहो हाम्रो हजुरबा यस्तो हुनुहुन्थ्यो भने। तर मेरो हजुरबा आजको युगमा भएको भए त्यस बेलाको उहाँको व्यवहार र आजको व्यवहार फरक हुन्थ्यो। त्यो चिज म कल्पना गर्न सक्छु, आजका युवाले कल्पना गर्न सक्दैन, किनभने मेरो हजुरबाको पालाको व्यवहार उनीहरूले देखेको छैन। ममा अहिले भगवान्ले के दिएको छ र म तपाईँहरूसँग किन बोल्छु भनेदेखि मैले त्यो चिज देखेको छु, आजको युवाले के चाहेको छ त्यो देखेको छु र तपाईँहरूलाई त्यसमा चाहिँ के गरिदिँदाखेरि चाहिँ हाम्रो दुईटा जेनेरेसन, तिनवटा जेनेरेसनमा चाहिँ समन्वय आउँछ र हाम्रो समाज बाँच्छ भन्ने कुरा मैले बुझेको छु जस्तो लाग्छ र तपाईँहरूसँग बोल्छु। मलाई आफ्नो कुनै परिचय दिनको लागि बोल्नु परेको छैन। मैले एक मिनट म बोल्छु। मैले यसैलाई सिलसिला मानेर मैले एउटा कार्यक्रम चलाउँदैछु, राष्ट्रिय सवाल भन्ने। त्यो पोलिटिकल भन्नु हुँदैन, म कुनै पार्टी बनाउन खोजेको होइन। यस्तै यो 3 पुस्ताको ग्याप र आजको नेपालको आवश्यकता, म पोलिटिक्स, आर्थिक र सामाजिक हाम्रो यो तिनवटा सब्जेक्टमा आजको युवाले आजको हुने पोलिटिसियनलाई एउटा फ्री म एउटा प्लेटफर्म दिन चाहन्छु। तपाईँहरू सबैको सहयोग चाहिन्छ। तपाईँहरू नै हो आज चेन्ज लिएर आएको यो मिडिया, जुन भाइहरू जतिजना छन्, सैकडौँ छन्, उहाँहरू तपाईँ जस्ता झन् अझ अलिकता पाको हुनुहुन्छ रोहितजी, तपाईँहरूले नै यसलाई चाहिँ तपाईँहरूले प्रचार गरेर जनतामा आज नेपालमा नेपालीमा सबैभन्दा कमी केही चिजको छ भने आत्मविश्वासको छ। हामीलाई नेपालीहरू त्यो विश्वास हराएको नेपालीहरूमा विश्वास जगाउनु छ, त्यसमा तपाईँहरूको चाहिँ भूमिका ठुलो छ। म एउटा प्लेटफर्म बनाउन खोज्दैछु।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
धन्यवाद।